पर्सी नेटवर्क हेर्न कै लागी।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
पैसो तिरेर पढाउन तेरो बाउको आँट छैन, छात्रावृत्ति पाउने तेरो छाँट छैन।
विद्यार्थीले गेस पेपर र नोट हेर्ने गर, पास पक्कै गर्नु परे चिटो चोर्ने गर। सार्दा सार्दै खोस्यो भने हलमै ठोक्ने गर, सार्दा सार्दै खोस्यो भने हलमै ठोक्ने गर।
ढाँटे आपद पर्दा के को सेवक बन्थे।
कुरा कम्पनी।
नवदम्पति कतै हिँडिरहेका थिए। बाटामा एउटा गधा चरिरहेको थियो। श्रीमतीजीलाई अलिकति मुड चलेछ, जोक गरौँ कि भनेर उनले भनिछन्, ए हेर त ऊ त्यहाँ तिम्रो आफन्त चरिरहेछ, नमस्ते गर्नु पर्दैन? श्रीमानले पनि सम्झे जस्तो गर्दै भने, ए साँच्ची हो त नि है, मैले कस्तो बिर्सेछु, नमस्ते ससुरा बुवा। अब अर्को एउटा जोक। श्रीमान कतै बाहिर गएका थिए। केही दिन पछाडि अकस्मात आइपुगे। आइपुगेर आफ्नो कोठामा जाँदाखेरि भित्रबाट चुकुल लागेको थियो। उनले ढ्याकढ्याक गरे, निकै डह्रोसँग ढ्याकढ्याक ढुकढुक गरेपछि श्रीमतीले ढोका खोलिन्। तर उनी एकदम हताश अवस्थामा, अर्धनग्न अवस्थामा थिइन्। तत्कालै उनले के एक्टिङ गरिन् भने खाटमा पल्टिएर ऐया र आथु भन्न थालिन्। अनि श्रीमान छक्क परे, के हो यो चाला, के भयो तिमीलाई? उनले भनिन्, मलाई हार्ट एट्याक भयो, हार्ट एट्याक भयो। श्रीमान छक्क परे। यसो यताउति हेर्दै थिए, उनको बेड मुनि कतै मान्छेको खुट्टा हो कि जस्तो देखियो। त्यसपछि उनले, होइन को छ यो बेड मुनि भन्दै बेड मुनि यसो चियाए। चियाएर हेरेको उसकै साथी पवन पो त्यहाँ बेड मुनि लुकिरहेको छ। त्यसपछि उनले रिसाउँदै त्यो पवनसँग भने, ए पवन, त कस्तो साथी यार, त कस्तो साथी, यस्तै हुन्छ साथी भनेको? यहाँ मेरी श्रीमतीलाई हार्ट एट्याक भएर भट्याक भट्याक गरिरहेको छ, त त्यहाँ खाटमुनि लुकेर बस्छस्, जा छिटो लुगा लगाएर एम्बुलेन्स बोलाएर लिएर आइज। धन्यवाद।
कुरा त कडा आयो नि त। मेरो नाम प्रेमोली ढकलपुरे र मेरो कुराको शीर्षक छ हजुरबाको आशीर्वाद। यता केही गर्न सकेनस् भने बनारस गएस्, दिल्ली गएस्, अरू केही बन्न सकेनस् भने नेता त पक्कै भएस्। सके न्यायाधीश भएस्, नभए पुलिस भएस्, त्यो पनि हुन सकेनस् भने मन्त्री भएस्। मेहनत गरेर मास्टर भएस्, अझ सक्छस् भने डाक्टर भएस्, सकेनस् भने स्कुल छोडी भागेस्, एउटा पार्टीतिर लागेस्। पैसो तिरेर पढाउन तेरो बाउको आँट छैन, छात्रावृत्ति पाउने तेरो छाँट छैन। सके जमदार भएस्, नसके हवलदार भएस्, त्यो पनि सकेनस् भने मन्त्री त पक्कै भएस्। पार्टीमा लागेपछि ठुला नेताहरूले भनेको मानेस्, जनतालाई कसरी ढाँट्ने जानेस्, कसको कसरी चाकरी गर्ने सिकेस्, को नेता कहाँ जान्छन् देखेस्। उत्तरका देउतालाई मनाएस्, दक्षिणका प्रभुलाई कनाएस्, यति भएपछि तैँले आकाशै छुन्छस्, उस्तै परे मन्त्री त के प्रधानमन्त्री नै बन्छस्। मन्त्री भएपछि घुसखोरीलाई दुबो झैँ मौलाएस्, मन्त्री भएपछि घुसखोरीमा दुबो झैँ मौलाएस्, भ्रष्टाचारलाई पाती झैँ फैलाएस्, मत्ताको राँगो झैँ बौलाएस्। तेरै पालामा माफिया तस्करहरूले डाँडा काँडा ढाकुन्, चोर डाँका गुन्डा तेरै पछि पछि लागुन्। हत्या हिंसा बलात्कार खुब बढाएस्, हत्या बलात्कारीलाई जोगाएर निर्दोषलाई बलि चढाएस्। टन्न घुस कमिसन हसुरेर कुहेको फर्से झैँ गनाएस्। देश र जनतालाई हरिकङ्गाल बनाएस्, तारे होटलमा जन्म उत्सव मनाएस्, पुस्तौँ पुस्ता पुग्ने सम्पत्ति कमाएस्, यति गरेर कुलको नाम उच्च बनाएस्। हजुरबासँग टीका पनि लाइयो, जमरा पनि लाइयो, योभन्दा ठुलो आशिष अरू के पो चाहियो। हजुरबाको आशीर्वाद पाएर दङ्ग पर्या छु, मन्त्री हुन कहिले पाइन्छ, मन्त्री हुन कहिले पाइन्छ भन्दै त्यो दिन कुर्या छु, मन्त्री हुन पाइन्छ भन्दै त्यो दिन कुर्या छु।
मन्त्री हुन कहिले पाइन्छ भन्दै त्यो दिन कुर्या छु।
धन्यवाद।
एकचोटि के भएछ भन्दाखेरि तिनवटा देश नेपाल, भारत र चीन, तिनवटा देशमा चाहिँ 16 तला माथिबाट हाम फाल्ने प्रतियोगिता भएछ। अनि त्यहाँबाट चीनबाट एकजना आउनुभयो, त्यहाँबाट भारतबाट एकजना आउनुभयो, नेपालको तर्फबाट राजेश हमाल जानुभएछ। अनि त्यहाँबाट गइसकेपछि चीनको मान्छे आएछ, यस्तो 16 तला माथिबाट हेरेको, त्यसको त सातो गरेर त्यो त्यहीँ बिहोस भयो, त्यो फराल्न सकेन, त्यो आउट भयो। त्यसपछि इन्डियाको पालो आयो, इन्डियाको पालो आयो, इन्डियाको पालो आए पनि त्यहाँबाट यस्तो हेऱ्यो, आमामामा यो त धेरै अल्गो छ, म त सक्दिनँ, त्यो पनि फर्केर गयो होइन। त्यसपछि राजेश हमालजी आउनुभयो, हे गरेर शङ्कर स्टाइलमा आफ्नो स्टाइल देखाउँदै त्यहाँबाट झ्याम्म फराल्नुभयो होइन एकैचोटि। त्यसपछि हस्पिटलमा भर्ना हुनुभयो। अनि पत्रकारहरूले सोधे, बधाई छ तपाईँलाई, 16 तल्ला माथिबाट हाम फाल्नुभयो, तर यो आँट चाहिँ तपाईँलाई कसरी आयो भनेर सोधेपछि उताबाट राजेश हमालले भन्नुभयो, आँटको कुरा छोड, पहिला मलाई भन्, यति भन् कि मलाई पछाडिबाट कसले घच्याडेको हो, घच्याडेर पो रहेछ त आँट आएको त।
घचेडिदिएको चाहिँ आँट आएको रहेछ वास्तवमा।
अनि त्यहाँबाट अर्को कक्षामा पढिरहनु भएको थियो। अनि त्यहाँबाट मिसले भन्नुभयो, हेर केटा, तैँले राम्रोसँग पढिनस्, राम्रोसँग लेखिनस् भने म तँलाई नम्बर दिन्न भनेर भनेको। विद्यार्थीले भन्यो, मिस मलाई तपाईँको नम्बर किन चाहियो र, मैले घर नै देखेको छु अरे क्या, नम्बर किन चाहियो।
रमाइलो कुरा आइरहेछ।
अनि अब अर्को एउटा श्रीमान र श्रीमतीको है, अब प्राय केटा मान्छेहरूको बिहे गरिसकेपछि पेट बढ्दै जान्छ भन्ने चाहिँ एउटा अहिले पनि प्रुफ भइरहेछ होइन।
हो।
केटा मान्छेहरूको
केटा मान्छे किन भन्दाखेरि अब बाहिर साथीहरूसँग पनि खानु पर्यो, घरमा बुढीसँग पनि खानु पर्यो नि त, डबल पर्यो नि त।
घरमा पनि डबल
अनि त्यहाँबाट श्रीमानको पेट बढ्दै गयो, श्रीमतीले भनिन्, होइन बुढा, बिहे गरेपछि त तिम्रो पेट पो बढ्दै गएको छ त, के हो यस्तो पारा, हँ, जिम सिम जानु पर्दैन भनेर भनिसकेपछि श्रीमानले रिसाउँदै भने, मेरो मात्रै पेट बढाइ देख्छस् तैँले, पेट त तेरो पनि त बढाएको छ नि भनिसकेपछि उताबाट श्रीमतीले भनिन्, म त अनि आमा बन्दैछु नि त, त्यही भएर पेट बढेको। अनि उताबाट उनले भने, म पनि त बाउ बन्दैछु नि, त्यही भएर मेरो पनि त पेट बढेको।
ल गजब रमाइलो कुरो।
त्यही त,
नमस्कार, म हरिकला उप्रेती। कुरा कम्पनीमा आज मैले विद्यार्थीहरूलाई अर्ती लिएर आएकी छु। सबै खालि गाली गर्ने मात्रै, अर्ती बुद्धि केही नदिने, खालि पढ मात्रै भन्ने, अनि उनीहरूलाई कसरी पास गर्ने, कसरी नम्बर ल्याउने भन्ने तरिका चाहिँ कसैले पनि नसिकाउने।
ल सुनाउ न त अर्ती।
त्यसैले मैले साना साना नानी बाबुहरूको लागि एउटा अर्ती लिएर आएकी छु। विद्यार्थीले गेस पेपर र नोट हेर्ने गर, विद्यार्थीले गेस पेपर र नोट हेर्ने गर, पास पक्कै गर्नु परे चिट चोर्ने गर।
आहा, अर्ती राम्रो,
ट्युसन भन्दै सर्मिस कहाँ दिनै छिर्ने गर, नपढे नि महिनै पछि पैसा तिर्ने गर, नपढे नि महिनै पछि पैसा तिर्ने गर।
त्यो त तिर्नै पर्यो नि,
वाह वाह, परिहाल्यो नि।
साथी सङ्गी बीच सधैँ ठुलै खोक्ने गर, साथी सङ्गी बीच सधैँ ठुलै खोक्ने गर, परीक्षाको हलमा जाँदा छुरी बोक्ने गर। कुन चिट पर्यो कुन ठाउँमा, कुन चिट पर्यो कुन ठाउँमा त्यति घोक्ने गर, सार्दा सार्दै खोस्यो भने हलमै ठोक्ने गर, सार्दा सार्दै खोस्यो भने हलमै ठोक्ने गर।
वाह वाह
अति राम्रो अर्ती।
राम्रै हो।
अरूभन्दा आफू ठुलो, अरूभन्दा आफू ठुलो हिम्मत लिने गर, पेपर काट्ने गुरुज्यूलाई भेटी दिने गर। विज्ञ विद्वान अग्रजलाई, विज्ञ विद्वान अग्रजलाई हात लिने गर, अर्कैद्वारा आफ्नो नाममा जाँच दिने गर, अर्कैद्वारा आफ्नो नाममा जाँच दिने गर। युगले शिखर चुमिसक्यो, युगले शिखर चुमिसक्यो, सर्टिफिकेट ठुलो, प्रतिशतले पुडाङ तोड्देऊ हुने छैनौ लुलो। चतुर्याई जान्ने मान्छे देख्छु सधैँ माथि, चतुर्याई जान्ने मान्छे देख्छु सधैँ माथि, दिएँ तिमीलाई अर्ती मैले आफ्नै सम्झी साथी, दिएँ तिमीलाई अर्ती मैले आफ्नै सम्झी साथी।
वाह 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 वाह।
धन्यवाद।
मान्यो भने चौपट हुने रहेछ। नमस्कार, म दिल्ली प्रसाद मुल्ती हुँ। यो कुरा कम्पनीमा ढाँटेका कुरा गर्न मन लागेको छ।
लौ सुनाउँ त के रहेछ ढाँटेको कुरा।
बच्चाहरू ढाँटिएका छन्, बच्चाहरूलाई ढाँटिएको छ भर्खरै। अब त्यही भएर म ढाँटेको कुरा गर्छु। ढाँटे चाँडै आउँछु भन्थे, पापा ल्याउँछु भन्थे, चाँडै आउँछु भन्थे, पापा ल्याउँछु भन्थे, ढाँटे आपद पर्दा के को सेवक बन्थे। भोको राख्दिन भन्दै बाटो हेर्न लगाए, भोको राख्दिन भन्दै बाटो हेर्न लगाए, आशै मात्र गराए साह्रै हन्डर खुवाए, आशै मात्र गराए साह्रै हन्डर खुवाए। भत्क्यो सुन्दर बस्ती हामी बास बसेको, भत्क्यो सुन्दर बस्ती हामी बास बसेको, हेर्ने होइन कोही हाम्रो आँसु खसेको। माटैभित्र बिलाए हाम्रा बाबुरामा, माटैभित्र बिलाए हाम्रा बाबुरामा, प्यारा भाइ र बहिनी काका ज्वाइँ र मामा, काका ज्वाइँ र मामा। छोरो घायल हाम्रै सुत्केरी छ बुहारी, छोरो घायल हाम्रै सुत्केरी छ बुहारी, हाम्रै घाम र पानी छेक्ने छैन कटेरी, छेक्ने छैन कटेरी। आफ्ना हात फिजाए हाम्रो नाम लिएर, आफ्ना हात फिजाए हाम्रो नाम लिएर, हामी भोक र तिर्खा टार्छौँ आँसु पिएर, टार्छौँ आँसु पिएर। धरधरी रुनु होला है फेरि।
आँसु झरिसक्यो।
खाने सामल खाजा साथै थाल कचौरा, खाने सामल खाजा साथै थाल कचौरा, दिन्छौँ भन्न त भन्थे रोटी दाल मस्यौरा, रोटी दाल मस्यौरा। बर्को कम्बल तातो डस्ना खाट दिनेछौँ, बर्को कम्बल तातो डस्ना खाट दिनेछौँ, हामी उल्लु रहेछौँ उल्टो बात बुझेनौँ, उल्टो बात बुझेनौँ। चाँडै आउँछु भन्थे पापा ल्याउँछु भन्थे, चाँडै आउँछु भन्थे पापा ल्याउँछु भन्थे, ढाँटे आपद पर्दा के को सेवक भन्थे, के को सेवक भन्थे। धन्यवाद।
वाह वाह वाह, रमाइलो कुरा आयो जोस।
नमस्कार, म उदय चन्द्र दास, शीर्षक मंगल गानबाट। बीत गई बरसात आया बड़ा दसैँ साथ, चढ़ गया काठमाडौँ फैशन के रेल में। तो करके 16 श्रृंगार दुल्हन बना बाजार, देवी का दरबार सतरंगी मेल में। पशु पंछी रंग रंग देख देख मन दंग, सज गए भ्रिकुटी मंडप और टूडी खेल में। तो कोई कंधे पर उठाए कोई मोटर में बैठाए, बिक रहा है धमाधम खसी मेगा सेल में। बिक रहा है धमाधम खसी मेगा सेल में। एक की खरीद पर एक फ्री में लीजिए, दाम मगर जोड़ कर दोनों का ही दीजिए। अरे भाई जल्दी कीजिए, क्योंकि बिक न जाए माल सारा करके जाल झेल में। बिक रहा है धमाधम खसी मेगा सेल में।
पैसा कम हो गया तो कोई बात नहीं, जेब लगे हल्की तो पंछियों में जाइए, हाँस ढुकुर कुखुरा भाले अपनी पसंद पाइए। जेब लगे हल्की तो पंछियों में जाइए, हाँस ढुकुर कुखुरा भाले अपनी पसंद पाइए। लेकिन सावधान सावधान ठग न जाए लोकल विकास खेल में, बिक रहा है धमाधम खसी मेगा सेल में, बिक रहा है धमाधम खसी मेगा सेल में। तो बच्चे बूढ़े नौजवान दुबले पतले पहलवान, घूम घूम घिस रहे लोग जान से हैं जान। तो लुट न जाए, लुट न जाए माल सारा भीड़ पेलम पेल में, बिक रहा है धमाधम खसी मेगा सेल में। अब अंत में तो जुआ ताश मदिरा मांस पैसा ना बहाइए, जान बचा पशु पंछी बच्चों को पढ़ाइए। जुआ ताश मदिरा मांस पैसा ना बहाइए, जान बचा पशु पंछी बच्चों को पढ़ाइए। क्योंकि शिक्षित हो संतान तो जीवन ना झमेल में, गाते रहिए मंगल गान दुनिया के ठेलम ठेल में, गाते रहिए मंगल गान दुनिया के ठेलम ठेल में। धन्यवाद।
फर्सी नेटवर्क हेर्न कै लागि।